दर्शकवृन्द नमस्कार। म फेरि अर्को एउटा काठमाडौँ यो असन एरियाको गल्लीहरूको भिडियो लिएर आउँदैछु र यहाँ माथि नक्सामा तपाईले हेर्न सक्नुहुन्छ। खासै एक्ज्याक्टली यो ठाउँको गल्लीहरू यो नै भनेर भन्न सक्ने अवस्था त रहन्छ सामान्य मान्छेहरूलाई, तर यहाँ विभिन्न किसिमका चाहिँ नि नामाकरण भएका गल्लीहरू छन्। खैर त्यो कुरा छोडौँ र अब यो गल्लीहरूमा म तपाईलाई लिएर जाँदैछु। यो सबै वाकिङ भिडियो भएको हुनाले मलाई लाग्छ तपाईहरूले भरपुर इन्जोय गर्नुहुन्छ र फिल गर्नुहुन्छ कि म काठमाडौँमै छु भन्ने किसिमको कुराहरू। यो लगभग लगभग 5 बजेतिरको दिउँसो बेलुकाको भिडियो हो यो, र लगभग लगभग यो 12 मिनट जतिको, टोटलमा 12 मिनट जतिको भिडियो छ। म चाहिँ मेन असनबाट चाहिँ उता ठमेलतिर जाने एरियातिर चाहिँ म लाग्दैछु। मलाई नै थाहा छैन कि अब म कहाँ हिँडिरहेको छु, तर मलाई डेफिनेटली यो कुरा थाहा छ कि यो गल्ली हो होइन। यसमा पनि अझ साना गल्लीहरूमा पनि म प्रवेश गर्छु। यहाँ त लगभग लगभग गाह्रो साङ्ग्रोसँग गाडी पनि चढ्न सक्छ होला, तर गाडी चाहिँ देखिएन यसपालि। गाडी सायद प्रवेश निषेधै गरे जस्तो छ। बाइकहरू चाहिँ धेरै देखियो र गाडी चाहिँ लोकल मान्छेहरूलाई चाहिँ सायद आउन दिन्छ होला, तर यो असन एरियातिर चाहिँ गाडी चाहिँ यसपालि पटक्कै देखिएन। अब बाइकको कुरा गर्नुहुन्छ भने बाइक त अब कति कति रिक्सा भयो, बाइक भयो। अनि अर्को कुरो साइकल काठमाडौँमा देख्नुलाई असाध्यै गाह्रो आजकल। साइकलहरू त सकिएछन् नै भन्दा पनि हुन्छ, छैन। हेर्नु त यत्रो बाइकहरू छ, रियरली काहीँ भेट्नुहुन्छ साइकल, कहीँ पनि भेट्नुहुन्न। त्यस्तो साइकल फ्री चाहिँ भएछ, जुन राम्रो होइन एक किसिमले इन्भाइरोमेन्टको लागि त। मान्छे ठुल्ठुलो चाहिँ सहरहरूमा अब बाइक फ्रेन्डली चाहिँ भनेर चाहिँ त्यसको लागि भिन्नै लेनहरू बनाउन लागेका छन्। एक्सर्साइज हुन्छ बाइकले, स्वस्थ नागरिकहरू उत्पादन हुन्छ छैन। अब एक त यो साँगुरा गल्लीहरू तपाईँ 2 किलोमिटर लुइँ लुइँ हिँड्यो भनेदेखि पुरै यो गल्लीहरू सबै सकिन्छ। त्यतिको लागि पनि मान्छेहरू चाहिँ अब बाइकमा हिँड्ने यो फेसन जस्तो। म अहिले उहाँ सेतो पुलदेखि नै हिँडेरै आएको हो। मलाई खासै गाह्रै लागेन। 1-2 किलोमिटर हिँड्दा त आफ्नो स्वास्थ्यलाई पनि राम्रै हुनुपर्ने हो, हुन्छ नि। तर यहाँ मान्छेहरू चाहिँ अब त्यही भएर पनि अब यो लाइफ एक्सपेक्टेन्सी पनि घट्दैछ यहाँ। यहाँ चाहिँ एकदमै खानेकुराहरू पनि विचार गरेर खाएन काठमाडौँमा भने तपाईँ जतिसुकै राम्रै खालको रेस्टुरेन्टमा गएर खाए पनि उही रेस्टुरेन्ट चाहिँ फेन्सी टाइपको देखिन्छ, तर तपाईँको पेट कचक्क हुने। मैले पनि एक दुईचोटि ट्राई गरेँ। मैले चाहिँ यो स्ट्रिट मोमोहरू नखानुहोस्, त्यो बाहेकको ठाउँमा चाहिँ खाँदाखेरि फरक पर्दैन भने होइन होला भनेर राम्रै राम्रै स्ट्यान्डर्डको होटलमा गएर खाँदा पनि त्यो समस्या कायमै भयो र मैले लगभग लगभग बाहिर खान छोडिदिएँ नै भने पनि हुन्छ। अब चाहिँ म आफै सेल्फ कुकिङ पनि गर्ने हो, त्यसले गर्दाखेरि जे जे खान मन लाग्यो म इन्ग्रेडियन्टहरू लिएर आएर घरमै मजाले पकाएर खान थालेको छु। एक किसिमले सेभिङ पनि भयो, अर्को किसिमले हेल्थ हेजार्ड रिस्क पनि कम हुने हुनाले अब यो गल्ली गल्लीमा ठाउँ ठाउँमा अब यो चाहिँ तपाईँको यो जुन घना बस्ती हो होइन, यो मान्छेहरू चाहिँ पर स्क्वायर माइलमा चाहिँ लाखौँ मान्छेहरू बस्ने एरिया भएको हुनाले तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँ पसल बाहेक त केही छँदै छैन, होटेल पसल नभएको त ठाउँै छैन। सायद त्यो हुनु जरुरी पनि होला, किनभने यदि धेरै मान्छे बसेको ठाउँमा। हेर्नुहोस्, सफाइको कुरा गर्नुहुन्छ भने चाहिँ योभन्दा अगाडि आएको भन्दा चाहिँ सफा नै देखेँ मैले। यो काठमाडौँमा यस्ता चाहिँ मठ मन्दिरहरू तपाईँ व्यापक रूपमा देख्न सक्नुहुन्छ। यो हाम्रो दाहिनेपट्टि त्यस्तो किसिमको चाहिँ नि इन्भाइरोमेन्ट मैले चाहिँ पाएँ यहाँ यसपालि। र यतिको लागि चाहिँ सफा नै भन्न मिल्छ। मान्छेहरू पनि अलिकति कन्सियस भएको हो कि जस्तो लाग्यो। जहाँ पाए उहीँ चाहिँ फोहोरहरू यति धेरै देखिँदैन काठमाडौँमा अहिले। अब युरोप अमेरिकाको स्ट्यान्डर्डको त नहोला, तर नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि जति सकिन्छ त्यति चाहिँ गरेको देखिन्छ। हेर्नुहोस्, काहीँ कुडा कर्कट होइन, त्यो पान खाएर थुक्ने, त्यो खास गरी चाहिँ यो सुर्तीजन्य पदार्थको चाहिँ प्याकेटहरू चाहिँ व्यापक रूपमा देखिन्थ्यो योभन्दा अगाडि आउँदाखेरि, त्यो पनि आजकल देखिएको छैन। सरसफाइमा चाहिँ धेरै नै प्रगति भएछ काठमाडौँमा भन्न सकिन्छ नि। रोडहरू खाल्टाखुल्टी पनि खासै देख्नुहुन्न, जहाँ बाटो छ त्यहाँ पनि बाक्लो पिच लगाएको देखियो। त्यो चाहिँ एउटा इम्प्रेसिभ कुरा चाहिँ यसपालि नोटिसेबल कुरा नै छ काठमाडौँमा है। अब यो कन्स्ट्रक्सनबाट आएका मेटेरियलहरूलाई पनि जथाभावी राखेको छैन, एक किसिमले अर्गनाइज गरेर अनि यसलाई चाहिँ उठाउने व्यवस्थाहरू त्यस्तो खालको। अब इँटाहरू पनि तपाईँको प्याकमा आउन थालेछ, जथाभावी इँटा ल्याएर राख्ने होइन कि प्याक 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 उहाँको जस्तै क्रेनले ल्याएर प्याक इँटाहरू राख्ने। कन्स्ट्रक्सन मेटेरियलहरू त धेरै कहीँ देख्नै हुन्न तपाईँ, किनभने नगर प्रहरीहरू यति छ्यापछ्याप्ती छन् कि तुरुन्तै फाइन लगाउने, तुरुन्तै कारवाही गर्ने, यो क्विक यस्तो कारवाहीहरू भएको हुनाले मान्छेहरू पनि एक किसिमले डराएरै पनि होला होइन, फोहोर गर्ने मान्छेहरूलाई चाहिँ तुरुन्तै अब त्यो कतिपय त सिभिल ड्रेसमा पनि हिँड्ने आउँदो रहेछन्, तुरुन्तै समातेर तुरुन्तै कारवाही गर्ने हेर्नु। त्यही हुनाले मान्छे चाहिँ अलिकति डराएको पनि हुनु होला। अब सिभिलाइज त डरले नै पैदा गर्ने हो, सुरुमा त डरै देखाउनुपर्छ, अब त्यो गर्दा गर्दै बानी पर्ने हो। र अहिलेको हिसाबमा हेर्दाखेरि चाहिँ त्यति फोहोरहरू देखिएन। अनि मान्छेहरूमा चाहिँ एटलिस्ट आफ्नो दोकानको अगाडि बढार्ने होइन, त्यो पनि मैले काठमाडौँमा धेरै नोटिस गरेँ। अहिले मान्छेहरू सबैले त्यसो गरिदियो भने त क्लिन त भइहाल्छ। अनि त्यस्तो खालको चाहिँ मान्छेमा जागरुकता आएको भनौँ अथवा फाइनको डरले गरेको भनौँ, जे भए पनि सहर सफा हुनु भनेको राम्रै कुरो हो। यी गल्लीहरूमा हिँड्नाले यो चाहिँ अलि ठुलै गल्ली भयो। मैले मोटरसाइकलमा पनि धेरै हिँडेँ, स्कुटरहरूमा यो गल्लीहरू अझै पनि धेरै नै स्कुटर चाहिँ फ्रेन्डली छ, स्कुटर फ्रेन्डली चाहिँ छ। अब अलि लामो 2-4 माइल 5 माइलको डिस्टेन्समा जानु पऱ्यो भने चाहिँ स्कुटर असाध्यै सजिलो साधन, सरर। र खास गरी इलेक्ट्रिक बाइकहरूको पनि धेरै आजकल चाहिँ चलन आउन थालेछ। जसमा अब कुनै पेट्रोल सेट्रोल पनि हाल्नु नपर्ने, अब लोड सेडिङ पनि त्यति नहुने अवस्था रहेछ काठमाडौँमा। त्यसले गर्दा पर्याप्त मात्रामा चाहिँ बिजुलीहरू उत्पन्न भएको हुनाले त्यसको प्रब्लम मैले नै आफैले खुद एउटा इलेक्ट्रिक बाइक मैले लिएँ काठमाडौँ आउने बित्तिकै, पहिलो कामै त्यही गरेँ हो। म भरसक चाहिँ म हिँड्छु नै, र अलि यात्रा चाहिँ 5-6 माइलभन्दा 5-6 किलोमिटरमा टाढा भयो भने चाहिँ म डेफिनेटली बाइकको युज गर्छु। यहाँ हेर्नुहोस्, अब तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अब एउटा गल्ली आउँदैछ, एकदमै सानो गल्ली। र त्यस्तो सानो गल्लीहरूमा पनि स्कुटरहरू मोटरसाइकलहरू चाहिँ चलेको देखियो। खास गरी कपडा पसलहरू जहाँ पनि छ कपडा पसल हेर्नुहोस्, यति धेरै कपडा पसल छ कि नेपालमा गल्ली गल्लीमा एफोर्डेबल पनि, फेरि चाहे चाइनाबाट आएको हो कि कहाँबाट आएको हो कि निम्नभन्दा निम्न वर्गको मान्छेहरूलाई पनि एफोर्ड गर्न सक्ने खालका कपडाहरू। अनि बार्गेनको कुरा गर्नुहुन्छ भने चाहिँ आधाभन्दा पनि कममा दिने, 2000 भनेको माल 600मा पनि किनेको देखियो। किनभने त्यो मान्छेहरूले चाहिँ एक किसिमको धेरै नै मार्जिन राखेर भन्दो रहेछन् भन्दाखेरि। अनि त्यो बिचमा चाहिँ अब बार्गेन गर्न सक्ने मान्छे आयो भने एकदमै कम मार्जिन राखेर पनि दिने, अब अनि छैन भनेदेखि त्यही हिसाबले चाहिँ अब नाफाहरू हुँदो रहेछ यिनीहरूको। यो अगाडि बाटो बन्द भएको हुनाले एउटा गल्ली जस्तो छ सानो, होइन, त्यो गल्लीमा चाहिँ प्रवेश गर्नुपर्ने देखियो। सेवा भएको छ। अब तपाईँलाई देखाउँछु यो गल्लीहरू। मैले गल्लीभित्र छिरेँ, यो साह्रै नै सानो गल्ली छ यो, तैपनि बाइकहरू यताउति सबै यो गल्लीमा चाहिँ हामीले देख्न सक्छौँ। फेरि गल्ली गल्लीमा पनि होटेलहरू होइन, अब सोरुमहरू लुगाको, जुत्ताका पसल, विभिन्न खालका व्यापारिक कुराहरू चाहिँ प्रशस्त मात्रामा। अब यो गल्लीको इन्ड चाहिँ असनकै कुनै ठाउँमा गएर हुन्छ। त्यसपछि म देब्रे मोटेर फेरि त्यो आकाशे पुलमा पुग्छु र त्यहाँ पुगेर चाहिँ यो भिडियोको अन्त्य हुन्छ। र यही सिलसिलामा अब धेरै कुराहरू नोटिसेबल छ होइन। अब अगाडि हेर्नुहोस् यो गल्ली चाहिँ अब त्यो असन जाने मुख्य मार्गमा गएर यो गल्ली चाहिँ अन्त्य हुँदैछ। म यहाँ गल्लीबाट लेफ्ट लाग्छु। अब यहाँ यो मन्दिरहरू जीर्णोद्धारको लागि चाहिँ एकदमै प्रयास गरेको थियो ठाउँ ठाउँमा। यो नयाँ मन्दिरहरू बन्ने प्रक्रिया पनि छ र पुरानाहरूलाई पनि अलिकति राम्रोसँग यसलाई चाहिँ संरक्षण गर्ने। खास गरी यहाँ चाहिँ यो एरियामा चाहिँ अन्डरग्राउन्ड चाहिँ बिजुलीको बनाएको हुनाले अब यहाँ चाहिँ त्यो पुराना मन्दिरहरू जो छन् तिनीहरूलाई चाहिँ अलिकति मिलाउनु पर्ने स्थिति पनि सिर्जना भएको रहेछ। र यसरी चाहिँ अब म फेरि पुनः आकाशे पुल, यो रत्न पार्कको छेउमा भएको आकाशे पुलतिर चाहिँ म हिँडिरहेको छु। यहाँ चाहिँ अलिकति कन्स्ट्रक्सन भएको हुनाले बाटो पुरा पिच गरेको अवस्था रहेछ। नरनारीहरू मजाले देख्न सक्नुहुन्छ तपाईँ। र खास गरी अब यो एरियामा चाहिँ मैले यो नयाँ नयाँ स्ट्रक्चरहरू पनि देखेँ यसपालि, किनभने यहाँ छापछाप्ती पुराना स्ट्रक्चर थियो। अब यहाँ जग्गाको भाउको कुरा गर्नुहुन्छ भने त अब त्यो कल्पना गर्न नसकिने खालको भाउहरू छ यहाँ, होइन। अब आनाकै 5 करोड 6 करोड जाने, अनि त्यो महँगो भएको हुनाले सानो पैसा पैसामा घरहरू बनेको छ। तर अब यसको एरिया नभएको हुनाले त्यसलाई चाहिँ खालि आकाशतिर बढाएर आकाश युज गर्ने कामहरू भएको रहेछ। सायद अब केही 10, 15, 20 वर्षपछि सबै नयाँ स्ट्रक्चरहरू मात्रै यहाँ हुन्छ। त्यसपछि अलिक सलिड, होइन, भूकम्प प्रुफ प्रतिरोधी यो हामी चाहिँ देख्न सक्छौँ होला। र यो आकाशे पुल पनि आयो, होइन। अब यो आकाशे पुलबाटै म क्रस गर्दैछु र यो भिडियो म यहीँ सक्दैछु। Thanks for watching.